म प्रेम प्याकुरेल, मेरो घर चाहिँ जुम्ला। म अहिले यहीँ सानोठिमी क्याम्पसमा अध्ययन गर्छु अनि म यतै बस्छु। हाम्रो अधिकार र कर्तव्यको कुरा गर्नुपर्दा जस्तो अब हामी यहाँ धेरैजना यहाँ उपस्थित भएको छौँ। जस्तो अब अहिले सायद छ कि छैन, मैले ठ्याक्कै त्यो अनुभव त गर्न सकिनँ। यहाँबाट माथि आउँदाखेरि एउटा व्हिलचेयर युजरले यहाँ माथि आउन सक्यो कि सकेन? हामीले सबै यो एउटा युवा परिषद नै भइसकेपछि त सबै युवाको पहुँच हुनुपऱ्यो। हामीले यहाँ आउन सक्ने एउटा अवस्था जस्तो एउटा व्हिलचेयर युजरले आउन सक्ने अवस्था जस्तो देखिएन। कुनै अब गाडीमा यात्रा गर्नु पऱ्यो भने एउटा व्हिलचेयरमा यात्रा गर्ने कुनै व्यक्ति त्यो गाडीको तल बसिराखेको हुन्छ, उसलाई हामी कसैले पनि मतलब गर्दैनौँ क्या। यो हाम्रो एउटा कर्तव्य हो क्या। अब हामीले आफै सोच्नु पऱ्यो कि हाम्रो कर्तव्य यो हो। अनि हामी सबैले सबै मिलेर अरूलाई अधिकार केही प्रत्यार्जन पनि गर्न सक्नु पऱ्यो। हामीले हिँड्दै केही गर्दै जाँदा हामी सवारी साधन चलाउँदै गयौँ, अगाडि कुनै अपाङ्गता भएको व्यक्ति छ कि उसलाई केही असर पर्छ कि, अब त्यो त हाम्रो कर्तव्य भएन। अब हामीले आफ्नो मात्रै अधिकार खोजेर त भएन। अब हाम्रो सबैको जुनसुकै लोकतन्त्र, राजतन्त्र, गणतन्त्र जे भए पनि हामी सबैको साझा उद्देश्य भनेको त समाज रूपान्तरण हो। त्यो समाज रूपान्तरणको लागि लागेको हामी प्रत्येक व्यक्तिले आफ्नो अधिकार उपभोग गर्नु पर्दाखेरि अरूको अधिकार पनि हनन भयो कि भनेर प्रत्येक व्यक्तिले सोच्न जरुरी देखिन्छ। धन्यवाद।